नमस्कार, म कार्यक्रम प्रस्तोता सन्दीप यादव। कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। आजको अङ्कमा हामीले अति विपन्न समुदायमा पर्ने डोम समुदायको मुख्य समस्या के के छन्, डोम समुदाय राज्यको नागरिक हो या होइन, हो भने डोम समुदाय राज्यबाट पाउने हरेक सेवा सुविधाबाट किन वञ्चित छन्, यो समुदायको उत्थानका निम्ति राज्य किन मौन छ, किन पहल गरेको देखिँदैन, यिनै विषयमा केन्द्रित रहेर विशेष चर्चा र बहस गर्नेछौँ। दर्शकवृन्द, सङ्घीयता आए पश्चात दुई पटक प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचन भइसकेको अवस्था छ। नेपाली जनताले कतिपय नेतालाई दुई दुई पटक जिताएर पनि पठाएको छ, तर नेपाली जनताको आधारभूत आवश्यकताको रूपमा रहेको घाँस, बाँस, कपासको पनि परिपूर्ति गर्न सकेको छैन। निर्वाचनको बेला ठुलठुला भाषण गरेर हिँड्ने नेता आज आफ्नै कार्यकर्तालाई पालन पोषण गर्नेमा व्यस्त छ। दर्शकवृन्द, निर्वाचनको बेला आवास र भूमिको व्यवस्था मिलाइदिन्छु भनेर आश्वासन दिएर भोट बटुल्ने नेताले आज आवास र भूमि कता हो कता रोजगारको समेत व्यवस्था गर्न सकेको छैन। यो आम नागरिकको समस्या हो जुन राज्यले सधैँ व्यवस्था गर्दै आएको छ। तराई मधेस क्षेत्रमा बसोबास गर्ने डोम समुदाय, यो समुदाय हरेक दृष्टिकोणले पछि परेको समुदाय हो। यो समुदाय राज्यको नजरमा अहिलेसम्म पनि पर्न सकेको छैन। डोम समुदायको आर्थिक अवस्था अति दयनीय रहेको छ। डोम समुदायको मुख्य समस्या भनेको आवास, भूमि, शिक्षा र रोजगार हो, जसले गर्दा यो समुदाय माथि उठ्न सकेको छैन। जनताको सबैभन्दा नजिक भनिएको सरकार स्थानीय सरकार हो, तर डोम समुदायको सशक्तिकरण र उत्थानका लागि स्थानीय सरकारले समेत पहल गरेको देखिँदैन। बरु उल्टै डर धम्की देखाउँदै सुँगुर पालनमा रोक लगाउँछ, जुन यो समुदायको मुख्य पेसाको रूपमा मानिन्छ। यति मात्र होइन दर्शकवृन्द, डोम समुदायलाई सामाजिक भोज भतेरमा अछुत भनेर अलगै बसाइन्छ। केही गरी जिउमा छोइहाल्यो भने कुटपिट र गाली गलौज समेत गरिन्छ, जुन यो काम कानुन विपरीत हो। एक रिपोर्ट।
डोम समुदाय नेपालको दलित जनसंख्याभित्रको अल्पसंख्यक समूह हो, जसको जनसंख्या 19,901, कुल जनसंख्याको 0.07% रहेको छ। यो समुदायले गम्भीर सामाजिक, आर्थिक र शैक्षिक चुनौतीहरूको सामना गरिरहेको छ। प्राय भूमिहीन रहेका यी समुदायका मानिसहरू ऐलानी जमिनमा अस्थायी रूपमा झुप्रा बनाएर बसोबास गर्छन्। यस समुदायको जीविकोपार्जन सामान्य ज्यालादारीको काम, बाँसका सामग्री बनाउने र सुँगुर पालन जस्ता न्यून आम्दानीका गतिविधिहरूमा निर्भर छन्। तर स्थानीय सरकारले प्राय सुँगुर पालनलाई प्रतिबन्ध लगाउँदा उनीहरूको मुख्य आय स्रोत बन्द हुने स्थिति छ। यद्यपि मधेस प्रदेशको कुल जनसंख्याको 15.35 दलित समुदाय रहेको भए पनि यी समुदाय अझै पनि सरकारको नजरअन्दाजमा परेका छन्। दलित भित्रको पनि दलित मानिने डोम समुदायको साक्षरता दर 38.4% मात्र छ, जुन नेपालको राष्ट्रिय औसत 76.3 भन्दा धेरै कम हो। डोम समुदायले अन्य जातिहरूद्वारा पनि छुवाछुत र भेदभावको सामना गर्नुपर्छ। साथै गरिबी र राज्यका सेवा र विकासका कार्यक्रमहरूबाट बहिष्कृत अवस्थामा बस्न बाध्य छन् डोम समुदाय। सरकारी तथा संघीय सेवामा यस समुदायको प्रतिनिधित्व न्यून छ, जसले आर्थिक, सामाजिक र शैक्षिक समस्या समाधानका लागि विशेष पहलको आवश्यकता औल्याउँछ।
प्रमोद डोम मधेस प्रदेशको रौतहट जिल्लाको देवाही गोनाही नगरपालिका 8 गोनाहीमा बसोबास गर्छन्। प्रमोद डोम समुदायका एक सदस्य हुन्, जुन समुदाय नेपालको सबैभन्दा पछाडि पारिएका दलित समुदायहरूमा पर्छ। उनी बस्ने घर गाउँको मुखियाको जमिनमा बनेको छ। उनी भूमिहीन हुन्। उनको सानो घर माटोले बनेको छ, जसले कमजोर संरचना प्रष्ट झल्काउँछ। यो कमजोर झुप्रोमा जाडो र वर्षायाममा जीवन बिताउन निकै कठिन छ।
भोज खा गेली त अलगे बैठा खियावले, कहले छुआ छुआ चाहिँ जो खाइ त अलगे बैठे खो पता गिलास जाइल होटल में गिलास में देवले न भित्र बैठावले से छुआ जाइ डोम बा। हाँ सर, तो कहीं बेसी बा। सरकार तरफ से कोनो न कोनो सुविधा हमनी के बा, न घर द्वार बनल, न कुछ न जमीन बा, न कुछ बा। हम सर अलानी बाड़ी, हम एगो दू जमीन ना अपना बा न कुछ, अलानी में घर बा। मुखिया कहले घर से उखाड़, लोग कहले बिगाए से, तो सर हम कहाँ जाऊ? हम नेपाल के नागरिक बाड़ी कि न बाड़ी? ये बात सरकार से कहे के बा। सर हमनी दौरा सुबली डलिया बिना बीनली आके में खैली पीली, उहे सर कौन काम सर न है। सर हमनी सुअर पालन करिले, दौरा सुबली बिनीले, सीजन बिकाले सर, उहे सब के काम चलल है। गाँव गाँव में घूम के बेचिले हमनी, कोनो चाउर देलक कोनो दाल देलक तो उहे खैली। हाँ सर, ये तो है।
सुँगुर पालन प्रमोद र उनको समुदायको जीवनको जिउने आधार हो। यो पेसा पुस्तौंदेखि चलिआएको छ। तर स्थानीय प्रशासनले कहिलेकाहीँ रोगको डर देखाउँदै सुँगुर पालनलाई रोक लगाइदिन्छ। यो अवस्था प्रमोदका लागि गम्भीर समस्याको कारण बनेको छ। उनी बाँसका डालीहरू बनाउने पनि गर्छन्, तर यो मौसमी कामले उनको परिवारको दैनिकी चलाउन पर्याप्त आम्दानी गर्दैन। प्रमोदकी पत्नी आफ्ना बालबालिकाहरूलाई राम्रो भविष्यको सपना देख्छिन्। उनीहरूलाई शिक्षाको महत्त्व थाहा छ, तर समुदायमा हुने छुवाछुतले बालबालिकाहरूलाई विद्यालयमा पनि शिकार बनाउँछ। उनीहरूलाई अछुतको रूपमा हेर्ने कुरा यस समुदायको विकासमा बाधक बनेको छ। प्रमोदको समुदायलाई केवल गरिबीले पछाडि पारेको छैन, सामाजिक बहिष्कारले उनीहरूलाई झनै पर धकेलेको छ। उनीहरूको छुवाछुत समाजको नियममा मात्र सीमित रहेको छैन। यसले त आर्थिक, सामाजिक र सरकारी अवसरहरूबाट पनि उनीहरूलाई पर धकेलिदिएको छ। प्रमोदको जीवन संघर्षले भरिएको छ। उनी संविधानमा उल्लेख गरिएको भूमिहीन दलितहरूलाई भूमि दिने अधिकारमा विश्वास गर्छन्, तर यी अधिकारहरू केवल कागजमा मात्र सीमित छन्। उनको समुदायका लागि यी अधिकार वास्तविकतामा कहिले परिणत होलान्, यो उनको प्रश्न छ। हामी यो देशका मतदाता हौं, प्रमोद भन्छन्, तर हामीलाई यहाँको नागरिक जस्तो व्यवहार गरिँदैन। एउटा घर जुन बर्खामा नचुहियोस्, एक टुक्रा जमिन जुन हाम्रो होस्, के यो माग धेरै हो? प्रमोदका यी शब्दहरूले उनको समुदायको पीडा र साहसलाई व्यक्त गर्छ। प्रमोद डोमको कथा केवल गरिबीको कथा होइन, यो एउटा व्यवस्थाको कथा हो जसले एउटा समुदायलाई पछाडि पार्दै आएको छ। यो साहस र आशाको पनि कथा हो। आवाज यो कथा सुनाउन र परिवर्तनको माग गर्न प्रयासरत छ। प्रमोद र उनका जस्ता हजारौं मानिसहरूको आवाज अब दबिनु हुँदैन। आवाजले प्रमोद जस्ता मानिसहरूको कथा बाहिर ल्याउँछ, किनभने हरेक तथ्याङ्कका पछाडि एउटा कथा हुन्छ जो सुन्न योग्य छ र जसले परिवर्तनको माग गर्छ।
सर हमनी कोनो व्यवस्था न है, कि कोनो सुविधा नहीं नेपाल सरकार से। सब आवले मेयर उप मेयर त कहले भोट दे भोट दे, घर बना दे, ई कर दे मुँह कर दे, आ भोटवा ले लगा घर कुछ कोनो कोनो न ताके न कुछ देखे से कथी भेल न भेल। एहिले सर हमने एगो डोम मर गेल डोमिन जात में पिपरा अथी में वार्ड नम्बर 5 में, तब कोनो अवस्था न भेलै, जमाने मर गेलै उ, न ओकरा भोज भात न कुछ भेलै न कोनो मेयर सब कुछ तकलै ओकरा पर। सर लग आबे कहले भोट दे तू घर बना देबौ, जमीन किन देबौ। आ सर जब भोट ले ली जीत जाइ छ तऽ कहीं घर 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 भाग गेल से अपन जमीन किन रह। सर हमनी कोनो न कोनो सुविधा है न कोनो व्यवस्था है, तो हम कहाँ चल जाए? हम यहाँ से हम कौन जिला में भाग जाऊ? हम सब दिन से यहाँ रह गेल बाड़ी, सब दिन से ये कमाई ले खाइ ले, सर कोनो सर उपाय हमनी न बा। आ नेता साहब भोट ले ली आ कहीं से अब जीत जाए तो कहीं दे तो भाग गेलन से।
प्रमोदको कथा केवल डोम समुदायको कथा मात्र होइन, यो एक यस्तो समुदायको कथा हो जो पुस्तौंदेखि गरिबी र भेदभावको चक्रमा फसेको छ। भूमिहीनताको पीडा, अस्थायी आवासमा जीवन बिताउनु पर्ने संघर्ष र मौसमी रोजगारले उनीहरूको दैनिकी कठिन बनाएको छ। समाजमा छुवाछुतको व्यवहारले उनीहरूको आत्मसम्मानलाई गहिरो चोट पुर्याएको छ। यो समुदायले सरकारी सुविधाबाट लगभग कुनै सहयोग पाएका छैनन्। संविधानले सुनिश्चित गरेको भूमिहीन दलितहरूको अधिकार अझै पनि केवल कागजमा सीमित छ। डोम समुदायले सरकार र समाजसँग केवल एक अनुरोध गर्दछ, गरिबी र छुवाछुतको अन्त्य गरौं, भूमि र आवास प्रदान गरौं र यो समुदायलाई आत्मसम्मान सहितको जीवन बिताउन मद्दत गरौं।
उ सब हमनी के भोज ना खाई, कहीं छुआ जाई। अच्छा, उ सब भोज करल तो बोलावल जाइले तो अलगे बैठे खाइले सर। हाँ सब तू अलगे खो, सब लोग बैठिया एक कोड़ी, हम एक कोड़ी अलगे सब कहीं काय बैठे एक कोड़ी तो नहीं छुआ जाई ई कह के तो हमनी चुपे खा ले चल ले चुपे से। हाँ, हमनी भोज करम तो कहीं ना डोम के भोज खाए। हाँ, डोम के भोज कुछ खेबे नहीं करी। हाँ, न होटल में चाह दी गिलास में पिएला, न होटल में पैसे दी, अलगे बैठा है सड़क पर, नाश्ता दी कागज में, नाश्ता खा ले हम जाए कल पानी पियम।
दर्शकवृन्द, डोम समुदायको प्रतिनिधित्व गर्ने रौतहटको देवाही गोनाही नगरपालिका 8 निवासी प्रमोद डोमको दर्दनाक कथा हेर्यौ। उनको कथाले राज्यले डोम समुदायप्रति हेर्ने नजरियालाई प्रष्ट झल्काउँछ। प्रमोद डोमको हरेक आवाजले भन्छ, हामी पनि यो देशको नागरिक हौ, तर खै किन हो किन हामीलाई गैर नागरिक जस्तो व्यवहार गरिन्छ। प्रमोदको कथा केवल डोम समुदायको कथा मात्र होइन, यो एक यस्तो समुदायको कथा हो जो पुस्तौदेखि गरिबी र भेदभावको चक्रमा फसेको छ। भूमिहीनताको पीडा, अस्थायी आवासमा जीवन बिताउनु पर्ने सङ्घर्ष र मौसमी रोजगारले उनीहरूको दैनिकीलाई कठिन बनाएको छ। डोम समुदाय राज्यबाट पाउने हरेक सेवा सुविधाबाट किन वञ्चित छन्? यो समुदायको उत्थानका निम्ति राज्य किन मौन छ? किन पहल गरेको देखिँदैन? लगायतको विषयमा हामीले प्रतिनिधि सभाका सदस्य अच्युत मैनालीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। मान्यज्यू नमस्ते, यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
मान्यज्यू, व्यवस्था परिवर्तन भएको झन्डै 20 वर्ष बितिसक्यो। 20 वर्ष बितिसक्दा पनि दलितहरूको अवस्था जस्ताको भनौँ जिउका तिउ छ। अझ भन्ने हो भने अल्पसङ्ख्यक समुदायको रूपमा रहेको डोम समुदाय र मुसहर समुदायको अवस्था अत्यन्त दयनीय छ। नागरिकहरूको अवस्था किन फेरिएन? व्यवस्था फेरिए पनि अवस्था चाहिँ किन फेरिएन? यसको कारण के होला मूल?
यहाँले महत्त्वपूर्ण विषय उठाउनुभयो। निश्चित रूपबाट राजनैतिक परिवर्तन भयो। पटक पटक नेपालमा राजनीतिक परिवर्तनहरू भएका छन् र यो पछिल्लो राजनीतिक परिवर्तन भनेको दुनियाँकै एउटा उत्कृष्ट प्रणाली हो। यति हुँदाहुँदै पनि राजनीतिक परिवर्तनको साथसाथै जनताको जीवन स्तरमा अथवा अवस्थामा परिवर्तन आउनको लागि सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको राजनीतिक अधिकार हामीले प्राप्त गर्छौँ भने त्यसले स्वाभाविक रूपमा राजनीतिक परिवर्तनको साथसाथै जनताको जीवन स्तरमा पनि परिवर्तन आउँछ र नयाँपन पनि देखिन्छ। तर नेपालको सन्दर्भमा भन्ने हो भने यो दुर्भाग्यकै कुरा हामीले मान्नुपर्छ। हामीले पटक पटक कहिले बहुदलीय प्रणाली ल्यायौँ, अहिले सङ्घीय समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्र प्रणाली ल्याएका छौँ र यसले संविधान पनि हाम्रो उत्कृष्ट बनेको छ। तर यो संविधानले व्यवस्था गरेका कतिपय नागरिकका हक अधिकारका कुराहरूलाई जो मौलिक हक अधिकारको रूपमा स्थापित गरेको छ, यसलाई कानुन बनाएर अनिवार्य रूपमा 3 वर्षभित्र त्यो कानुन बनाएर लागू गर्नुपर्ने र लागू हुन सकेन भने संसदमा समेत त्यो प्रश्न उठ्न सक्नेछ भनेर संविधानमा समेत त्यहाँ उल्लेख गरिएको छ। तर यति हुँदाहुँदै पनि देशको स्थिर सरकारको अभाव भनौँ अथवा देश सम्पन्न हुन नसक्दाको परिणाम भनौँ, अथवा हामीले चाहिँ नि यी आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पनि जनतालाई सँगसँगै राजनीतिक अधिकारको साथसाथै ती अधिकार पनि सँगै लान सकेको भए तपाईँ हामीले भनेको जस्तो त्यो एउटा समृद्ध समाज, उत्कृष्ट समाज, व्यवस्थित समाज निर्माण हुन सक्थ्यो।
नआउनुको यो राजनीतिक अस्थिरता रहेछ।
हो, एउटा बलियो सरकार, स्थिर सरकार र त्यो सरकारले गठन हुनु अगावै राजनीतिक दलहरूले निर्वाचनमा घोषणा गरेका आफ्ना प्रतिबद्धताहरू, जनतालाई प्रवाह गर्ने सेवाहरू, सुशासनका कुराहरू र जति पनि जनतालाई अधिकारबाट पूर्ण रूपबाट दिलाउने जुन प्रतिबद्धता व्यक्त गरेका थिए, तिनै प्रतिबद्धताको आधारमा जनताले राजनीतिक दलहरूलाई निर्वाचित गर्छन्, सरकारमा पुर्याउँछन् र ती सरकारमा गइसकेपछि ती राजनीतिक दलको दायित्व हुन आउँछ, मैले जे जनताको बिचमा वादा गरेको छु, जे कबुल गरेको छु त्यो मैले पुरा गर्नुपर्छ भनेर उनीहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। यसरी यो एउटा इकोसिस्टम भनेको जस्तो गरेर यो प्रणाली चल्नुपर्ने हो। तर मैले दुःखका साथ भन्नुपर्छ, हामीले हिजो राजनीतिक अभियानमा बाचा गरेका कुराहरू त्यो हामीले विविध कारणले गर्दा लागू गर्न सकेनौँ। किन सकेनौँ भन्दा तीनवटा तह संविधानले सरकारका चाहिँ तीन तह निर्धारण गरेको छ। एउटा स्थानीय तह छ, एउटा प्रदेश तह छ र अर्को सङ्घीय छ। यी तिनै तहको तपाईँ हामीले जुन किसिमको चिन्ता व्यक्त गरिराखेका छौँ, समाजका तल्लो तहमा अथवा आधारभूत तहमा रहेका जनताहरूको जीवन स्तरमा किन परिवर्तन आउन सकेन, उनीहरूको शैक्षिक अवस्था, उनीहरूको स्वास्थ्य अवस्था, उनीहरूले शुद्ध पिउने पानीको अवस्था, उनीहरूको बालबच्चालाई जाडोमा न्यानो कपडा भनौँ अथवा आवासको लागि चाहिँ नि एउटा व्यवस्थित घर भनौँ, यो एउटा नागरिकको लागि जन्मिएपछि भनिन्छ घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, यति कुरा एउटा नागरिकलाई अनिवार्य रूपमा हुनुपर्छ। यो सबै व्यवस्था गर्ने निकाय भनेको तीनटा हो, मैले यहाँलाई अघि नै भने, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह।
तर तिनै तहको सरकार रमित्य हेरेर मात्र बसेका छन्।
हो, म यही कुरामा आउँदैछु। यी तिनै तहका सरकारको बिचमा आपसी समन्वय, आपसी सहकार्य र इमान्दारिता र जुन बजेट विनियोजन हुन्छ, केन्द्रबाट जुन चाहिँ नि जुन शीर्षकको लागि बजेट जान्छ, कतिपय भौतिक पूर्वाधार निर्माणको होला, कतिपय जनताहरूको चाहिँ नि मैले अघि व्यवस्था गरेका प्रावधानका कुराहरूमा होला, यी कुराहरूमा लाने कुरामा जनप्रतिनिधिहरू पनि इमान्दार छैनन्। उनीहरूसँग कुनै एउटा लक्ष्य छैन। म यो यति समय अवधिमा म मेरो समाजलाई, मेरो प्रदेशलाई, मेरो पालिकालाई अथवा मेरो देशलाई यो स्तरसम्म पुर्याउँछु भन्ने किसिमको जुन एउटा लक्ष्य हुनुपर्ने हो, त्यो लक्ष्य निर्धारण हुन सकेन। मैले प्रदेश र स्थानीय तहको सन्दर्भमा भने। अब यतातिर सङ्घीय तर्फमा भन्ने हो भने हो, पञ्चवर्षीय योजना आयोगले बनाएर हामी गरिराखेका हुन्छौँ, तर योजना आयोगले निर्धारण गरेको लक्ष्य र हामीले गर्ने बजेटको विनियोजनको बिचमा पनि तारतम्य मिलिराखेको छैन। किनभने जो मन्त्री भयो उसले आफ्नो क्षेत्रमा आफ्नो म कसरी चुनाव जित्ने, ऊ त्यहाँ बजेटमा केन्द्रित रहन्छ। उसले समग्र, जबकि संविधानमा भनिएको छ कि जहाँ गरिबी छ, जहाँ अभाव छ, जहाँ पिछडिएको छ, ती जनतालाई उनीहरूको जीवन स्तर माथि उठ्ने गरी चाहिँ नि त्यहाँ बजेटको विनियोजन हुनुपर्छ भनेर संविधानले व्यवस्था गरेको छ। तर संविधानको भावना एकातिर छ, हाम्रो काम कारबाही अर्कोतिर छ। यी सब कुराहरूले गर्दाखेरि यहाँले भन्नुभएको जस्तो राजनीतिक परिवर्तन भए तापनि जनताको अवस्थामा परिवर्तन आउन सकेन। यो एउटा ठुलो बहसको विषय र यो केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर स्थानीय तहमा समेत एउटा बहसको विषय र जुन जनतालाई यो सेवा प्रवाह हुनुपर्ने हो, जो वास्तविक ती उपभोक्ता भनौँ अथवा हकदार हुन्, ती जनतामा यो चेतना छैन। ती जनतामा चेतना जगाउनेदेखि लिएर एउटा जनदबाब सिर्जना गर्नेदेखि लिएर जनप्रतिनिधिहरूलाई चाहिँ नि आफ्नो भूमिका र जिम्मेवारीमा कर्तव्य निर्वाहमा उहाँहरू इमान्दार हुनुपर्ने, यो सँगसँगै यस्तो किसिमको एउटा वातावरण सिर्जना गर्न आवश्यक छ भन्ने मैले ठानेको छु।
हामी 2072 सालमा संविधान घोषणा गर्यौँ, संविधान सभाबाट संविधान घोषणा भयो। विश्वमा भएभरका हामी मौलिक अधिकार पनि समावेश गरायौँ, तर खै त हाम्रो जीवनमा त्यो त देखिएको छैन नि त,
गऱ्यौँ। हो, त्यही भएर अहिले नेपालको राजनीतिक सन्दर्भमा एउटा नयाँ बहस चलेको छ, यहाँले पनि सुन्नुभएको छ कि संविधानको संशोधन आवश्यक छ। कतिपय कुराहरू हामीले यति राख्यौँ, अहिले चौतर्फी संविधानप्रति आलोचना भन्नु अथवा गुनासो भन्नु हुने नै कुरा के हो भने संविधानमा त व्यवस्था भयो, तर त्यो कार्यान्वयन खोइ जो तल्लो
जीवनमा देखिएन।
नदेखेपछि त त्यो त सोकेसमा राख्ने सजाएर राखेको वस्तु त होइन, त्यो त व्यवहारमा परिवर्तन हुनको लागि बनाइएको मूल कानुन हो। मूल कानुनसँग नबाजिने गरी र मूल कानुनको उद्देश्यलाई परिपूर्ति गर्नको लागि विभिन्न अरू ऐन नियम उपनियमहरू बन्नुपर्ने हो। त्यो संविधानको भावना अनुकूल हाम्रा तिनैवटा तहका सरकार र कर्मचारीहरू परिचालित हुनुपर्ने हो। यो सब हुन सकेन र एकातिर संविधान, अर्कोतर्फ हाम्रो एउटा परम्परागत शैली र जुन व्यवहार देखा परिराखेको छ, त्यसकारण पनि संविधानमा अब हामीले चाहिँ नि मजाकको विषय बनाउनु हुँदैन। संविधानमा जे गर्न सकिन्छ त्यो उल्लेख गर्नुपर्छ र संविधानमा उल्लेख गरिएको कुरा अनिवार्य कार्यान्वयन हुनैपर्छ। यदि त्यसमा संशोधन गर्नु जरुरी छ भने त्यो गर्नु पनि पर्छ र हरेक 10 वर्षमा संविधानको पनि त्यो पुनरावलोकन आवश्यक छ, त्यसको समीक्षाको आवश्यक छ भने पनि गर्नुपर्छ भन्ने सन्दर्भमा यो आवाज उठेको हो।
अब तपाईँले भन्नुभयो कि उनीहरूको जीवनशैली परिवर्तन गर्नका लागि आर्थिक रूपमा परिवर्तन गर्नुपर्छ, सामाजिक रूपमा परिवर्तन गर्नुपर्छ, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा, हैन।
सांस्कृतिक रूपमा, शैक्षिक रूपमा
तर कतिपय आर्थिक अवस्थाका कारणले गर्दा हैन पढ्न सकेका हुँदैनन्, हैन, परिवारका जिम्मेवारी सानै उमेरमा बोकिनुपर्ने हुन्छ, जसले गर्दा गरिबी पनि हट्न सकेको छैन। र 2062-63 सालको जनआन्दोलनको मुख्य एजेन्डा के थियो भन्दाखेरि गरिबी उन्मूलन। तर आज तपाईँको 46% गरिबीको रेखामुनि छन्। खै कसका लागि यो 2062-63 सालका जनआन्दोलन भएका थिए, कसका लागि परिवर्तन भएका थिए?
यस्तो छ। यहाँले भन्नुभएको कुरा तातो, म यो कुरासँग सहमत छु र गरिबीको रेखा मुनि रहेका 18% अहिले 20% भएको छ जनसङ्ख्या गरिबीको रेखा मुनि रहेको छ। र जहाँसम्म ए दलितको ठिक छ, मैले समग्रमा भने यहाँले दलितको सन्दर्भमा भन्नुभयो र कुल जनसङ्ख्याको सायद 15% दलित जनसङ्ख्या देशमा रहेको छ।
दलित, म यो दलित जनसङ्ख्याको 46% छ।
यो पहाड मधेस र पहाडको भन्दा मधेसको जनजीवन खास गरी दलित समुदायको अत्यन्त कष्टकर अभावले ग्रसित रहेको छ र यो हुनुको पछाडिका दुई तीनवटा कारणहरू छ। अनेकौं सम्भावनाहरूको चाहिँ नि रहेको मधेस प्रदेश हो र दलित समुदायहरू त्यो अवसरबाट वञ्चित रहेका छन्। उनीहरू रोजगारीको अवसरबाट वञ्चित छन्, सम्पत्तिको अधिकारबाट वञ्चित छन्, उनीहरूको नाममा एक धुर जमिन पनि रहेको अवस्था छैन, सिप छैन, शिक्षा छैन, हरेक हिसाबबाट त्यो अधिकारबाट वञ्चित भएको समुदाय हो।
वञ्चित हामीले सबै कुरा यो थाहै छ हैन, तर यो व्यवस्था कसका लागि ल्याइयो, के का लागि ल्याइयो, जसका लागि ल्याइएको थियो त्यसको जीवनशैली 2062-63 सालमा जस्ता थिए आज पनि त्यस्तै छ।
हजुर,
भनेपछि कसका लागि ल्याइयो त यो व्यवस्था, कसका लागि छ यो व्यवस्था?
हो, मैले अघि नै यहाँलाई भने जो समुदाय जब केही लागि नै आइएको हो, लोकतन्त्रमा आवाजविहीनहरूको आवाजलाई नै मुखरित गर्नुपर्छ, उनीहरूको आवाज सुनिनुपर्छ भन्ने लोकतन्त्रको एउटा मूल विशेषता हो। त्यसैले म यहाँलाई गनेर भन्न सक्छु, ती समुदायका बालबालिकाहरूलाई शिक्षामा अवसर दिने, उनीहरूलाई चाहिँ नि छात्रवृत्ति दिने, विभिन्न किसिमका चाहिँ नि निःशुल्क त्यो शिक्षाको व्यवस्था गर्ने, भवनको लागि जनता आवास कार्यक्रम भनेर भवन निर्माण गरिदिने र फुसको छानो छ भने उनीहरूलाई त्यहाँ कमसेकम जस्ताको छानो होस् भनेर सरकारले त्यो गरिदिने। त्यसपछि जमिनबाट उहाँहरू वञ्चित हुनुहुन्छ भने यो सुकुम्बासी आयोगको माध्यमबाट उहाँहरूलाई जमिनको मालिक बनाउने अर्थात् लाल पूर्जा दिने र जो मान्छेहरू यो जस्तो विभिन्न जात जातिकालाई राज्यले दिने लोक कल्याणकारी कामको जुन एउटा सामाजिक सुरक्षा भत्ता छ त्यो कुरामा पनि प्राथमिकता दिएको छ, नदिएको होइन, तर यो अत्यन्त अपुग रहेको छ। यसले उहाँहरूको जीवन स्तरमा परिवर्तन चाहिँ ल्याउन सकेन। घिसेपिटे तरिकाले जीवन चलेको होला, सुख दुःखले जिन्दगी चलेको होला, तर जीवन स्तरमा किन परिवर्तन आउन सकेन त भन्दा सम्पत्तिमाथिको अधिकार उहाँहरूलाई जुन दिनुपर्ने हो, शिक्षा जुन दिनुपर्ने हो, त्यो अवसरबाट आज पनि उहाँहरू वञ्चित हुनुहुन्छ। यसको पछाडि दुईटा कारण छ। एउटा त तिनै वर्गसँग लक्षित रहेर सरकारले कार्यक्रम ल्याउन सकेन, अर्थात् कार्यक्रम ल्याए पनि उनीहरूले त्यो अवसरबाट उनीहरू वञ्चित हुन पुगे, वञ्चित भएका छन्, त्यो अवसरको सदुपयोग हुन सकेको छैन। र सीमित जुन अधिकार छ, त्यो जुन राज्यले व्यवस्था गरेको जुन अधिकार छ त्यो सीमित परिवारले त्यो नामबाट सीमित परिवारले त्यो अधिकार चाहिँ उपयोग गरिराखेको छ। त्यो न्यायोचित वितरण पनि हुन सकेको छैन, त्यो अवसरको समान वितरण पनि हुन सकेको छैन। त्यहाँ पनि विभेद छ, त्यहाँभित्र पनि विभेद छ, त्यसलाई कार्यान्वयन गर्ने सवालमा पनि समस्याहरू छ। यो एउटा पाटो भयो। दोस्रो पाटो चाहिँ के हो त भन्दा उहाँहरूमा पनि एउटा स्वाभाविक रूपमा जुन एउटा चेतना आउनुपर्ने हो, क्रमशः हामीले यो गर्नुपर्ने हो। स्वयं मान्छेमा पनि जबसम्म हामीले चेतना जगाउन सक्दैनौँ तबसम्म यो परिवर्तन हुन सक्दो रहेनछ। त्यसैले म यहाँलाई के भन्छु भने यो एउटा हजारौँ वर्षदेखि, सयौँ वर्षदेखि मानिसको दिमागमा रहेको जुन यो कुरा छ यसलाई मेट्नको लागि हुन त हामी 10 वर्ष भन्छौँ, परिवर्तनका 20 वर्ष भन्छौँ, यो पुस्तौनी यो समाजको जुन एउटा चेतना छ यो चेतनाले पनि असर गरेको हो भन्ने मलाई लाग्छ। जस्तो छुवाछुतका कुराहरू छ, सामाजिक विभेदका कुराहरू छ, जति तपाईँ हामी नयाँ पुस्ताले यो यसमा खुलेर बहस गरेका छौँ, यो हुँदैन भन्ने जुन हाम्रो चेतना छ, हाम्रा अघिल्लो पुस्ताले यो कुरालाई सहजै स्वीकार्दैन। त्यसैले अलिकति पुस्तान्तरणको पनि समस्या छ। यो समस्या आमूल रूपबाट निराकरण गर्नको लागि र अलिकति समस्या सम्बन्धित समुदायमा पनि रहेको छ। र समग्रमा भन्ने हो भने राज्यले र विभिन्न तहहरू, विभिन्न संवैधानिक निकायहरू बनेका छन्, दलित आयोग बनेको छ, मानव अधिकार आयोग बनेको छ। यो अधिकारको लागि जसरी उहाँहरूले चाहिँ नि बहस गर्नुपर्ने हो, यो कार्यान्वयनको लागि जुन उहाँहरूले पहल गर्नुपर्ने हो, संविधानले त कतै पनि कमी गरेको छैन, अवसर सबैलाई दिएको छ। कुनै पनि राज्यमा, कुनै पनि तहमा, कुनै पनि निर्वाचनमा यदि प्रतिनिधित्व चाहिँ नि गर्नु छ भनेदेखि समावेशी समानुपातिक प्रणालीबाट, भन्नुको अर्थ के हो त भन्दा जहाँ जुन जनसङ्ख्या जति छ त्यसको समानुपातिक तौरबाट प्रतिनिधित्व हुनुपर्छ भनेर कानुनले व्यवस्था गर्यो।
यो भन्दै गर्दा हाम्रो मध्य प्रदेशमा 136वटा पालिका छ, तर दलित हेर्नुभयो भने एउटा पालिका मात्र निर्वाचित भएका छन्। त्यो त 1% पनि भएन। 136वटा पालिकामा जम्मा एउटा पालिका मात्र दलित निर्वाचित भएका छन्।
यो चाहिँ निर्वाचन हुने भन्ने कुरा चाहिँ वास्तवमा एक त दलित समुदाय मैले अघि नै भने उहाँहरू हरेक हिसाबबाट उहाँहरू पछि पर्नु भएको हुनाले प्रतिस्पर्धामा जानको लागि कठिनाई हुन्छ, यो स्वाभाविक हो। तर यति हुँदाहुँदै पनि संविधानले अनिवार्य रूपबाट जुन चाहिँ महिलाको लागि अनिवार्यता तोकेको छ, दलितबाट प्रतिनिधित्व अनिवार्य तोकेको छ, यस कारणले नै त्यो अनिवार्य गरिएको हो। अब यहाँले यो जस्तो हामी दलितको मात्रै नभनौँ, महिला प्रतिनिधित्व पनि प्रत्यक्ष निर्वाचनमा बाट आउन सक्ने अवस्था रहेको छैन। दलित समुदायको पनि झन् आउनै सकेको छैन। देशभरबाट भन्ने हो भनेदेखि जस्तो हाम्रो नेकपा एमालेको नेता छविलाल विश्वकर्माले जित्नुभएको छ, एका दुई दलित समुदायबाट जित्नुभएको छ, त्यो अलग कुरा हो। तर समग्रमा यहाँले जुन आशयको कुरा गर्नुभयो त्यो हुनको लागि के गर्नुपर्छ भने आरक्षित क्षेत्र निर्धारण गर्नुपर्छ। महिला महिला बिचमा प्रतिस्पर्धा गराएर महिलाको प्रतिनिधित्व गराउने, दलित दलितकै बिचमा प्रतिस्पर्धा गराएर दलितको प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गर्ने, यो प्रणाली हामीले अपनाउन सक्यौँ भने सबैको आज संविधानको भावना अनुसार प्रतिनिधित्व गराउनको लागि समानुपातिक प्रणालीबाट चाहिँ उहाँहरूलाई लैजानुपर्ने अवस्था छ। कोही प्रत्यक्षबाट जानुहुन्छ, कोही समानुपातिकबाट जाने जुन अवस्था छ, यसको लागि चाहे दलित हुन्, चाहे महिला हुन्, चाहे जुनसुकै क्षेत्र र वर्गका मान्छे किन नहुन्, यदि प्रत्यक्षबाट प्रतिनिधित्व गराउने हो भने निश्चित समयसम्म उहाँहरूलाई त्यो आरक्षित कोटा निर्धारण गर्नुपर्छ र त्यहाँ त्यही जातिले मात्रै प्रतिस्पर्धा गर्यो भने सबैको प्रतिनिधित्व चाहिँ सुनिश्चित हुन्छ। यसको लागि निर्वाचन प्रक्रियामै प्रणालीमै हामीले चाहिँ सुधार गर्नुपर्ने हुन्छ।
हाम्रो मध्य प्रदेशमा दलितको जनसङ्ख्या, मध्य प्रदेशको कुल जनसङ्ख्याको 15.35% दलित जनसङ्ख्या रहेको छ, जसले यो समुदायलाई चाहिँ ठुलो समुदाय बनाएको छ। र त्यो दलितको जनसङ्ख्यामध्ये तपाईँको 90% कृषि भूमिहीन छन् र 44% मधेसी दलित पूर्ण भूमिहीन छन् र 46% दलित दुई छाक खान पाउँदैनन् वर्षभरि। यो अवस्था छ, के भन्नुहुन्छ?
दलित यहाँले ठिकै भन्नुभयो, दलित समुदायहरू सामाजिक रूपबाट पनि विभेदमा पर्नुभएको छ, सांस्कृतिक रूपबाट पनि उहाँहरू विभेदमा पर्नुभएको छ, आर्थिक अधिकारबाट पनि उहाँहरू वञ्चित हुनुहुन्छ र अत्यन्त न्यून व्यक्तिहरूले मात्रै आज शैक्षिक स्थिति सुधार गर्नुभएको छ र शैक्षिक स्थितिले क्रमशः सामाजिक सांस्कृतिक रूपान्तरण पनि गरेको छ। यदि धनी दलित हो भनेदेखि उसको समाजमा, उहाँको त्यो समाजमा छुट्टै वर्चस्व छ, छुट्टै स्थिति छ। चाहे त्यो दलित होस् चाहे चाहिँ अन्य जातिको किन नहोस्, यदि ऊ गरिब छ र आर्थिक रूपबाट ऊ चाहिँ विपन्न अवस्था हो भनेदेखि त्यहाँ समाजमा कुनै प्रतिष्ठाको अवस्था छैन। यो जुन एउटा सामन्ती सोच जुन हाम्रो संस्कार हो, यो सामन्ती संस्कार हो, यो हर समाजमा विद्यमान रहेको छ। यो कुरा यहाँले सही भन्नुभएको हो। र जहाँसम्म दलित समुदायलाई अधिकारबाट, सम्पत्तिको अधिकारबाट वञ्चित भन्ने जुन कुरा हो र राज्यले कमसेकम अस्ति कानुन पनि निर्माण भयो भूमि सम्बन्धी ऐनबाट कि उहाँहरू 10 वर्षसम्म कोही व्यक्ति आफ्नो त्यहाँ घर बनाएर बसेको छ भने त्यो जमिनको मालिक उहाँ बन्नुपर्छ, त्यसको पूर्जा चाहिँ दिनुपर्छ। आज दलित समुदाय नागरिकता बनाउन जान्छ, लाल पूर्जा ल्याऊ भन्छ, लाल पूर्जा लिनलाई नागरिकता चाहियो भन्छ। न उहाँहरूसँग लाल पूर्जा छ न उहाँहरूसँग नागरिकता छ।
नागरिकता छन्।
यो समेत अवस्था चाहिँ केही वर्ष अगाडिसम्म थियो, यद्यपि अहिले नागरिकता समस्या त्यति रहेको छैन, दिलाइएको छ। तर पनि उहाँहरू यो राज्यको नागरिक हो कि होइन भन्ने अवस्थामा पुग्नु भएको यो तितो यथार्थलाई म यसलाई चाहिँ स्वीकार्छु। यो अवस्था रहेको छ। यो अवस्था माथि उठाउनको लागि मैले अघि पनि भने, यसको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, सङ्घीय त धेरै टाढाको सरकार भयो, उसले त केन्द्रीकृत तहमा चाहिँ नि नीति निर्माण बनाउने हो, बजेट विनियोजन गर्ने हो, त्यो कार्यान्वयन गर्ने निकाय भनेको त प्रदेश र स्थानीय नै हो। त्यसैले उहाँहरू जुन मात्रामा यो विषयप्रति संवेदनशील हुनुपर्ने हो, यो जिम्मेवारी यो मेरो भनेर जुन उहाँहरूले बुझ्नुपर्ने हो, उहाँहरूले बुझ्न सक्नुभएको मलाई लाग्दैन। जनता आवासकै कुरा गरौँ, मधेसमा जनता आवास कार्यक्रम आज 80,000 घर बनेका छन्। प्रत्येक घरलाई 5 लाख 7 लाख रुपियाँ लागेर राज्यले बनाइराखेको छ, सङ्घीय सरकारले त्यहाँ बजेट विनियोजन गरेको छ। तर त्यहाँ स्पष्ट भनिएको छ दलित समुदायलाई पहिलो प्राथमिकता दिनुपर्नेछ भनेर, तर त्यहाँ त्यो छैन। राजनीतिक पहुँचका आधारमा हो।
त्यसको आवाज उठाइदिने को, त्यसको पक्षमा बोलिदिने को?
यो आवाज मात्र होइन, यसलाई हामी सुधार गर्दैछौँ। अहिले नेकपा एमाले समेत सम्मिलित भएको मध्य प्रदेश सरकार छ। यसमा सौभाग्यले यो भौतिक पूर्वाधार मन्त्री नेकपा एमालेबाटै प्रतिनिधित्व गर्नुभएको छ। यसको हामीले गम्भीर समीक्षा गरेका छौँ र यस्तो गल्ती गर्नु हुँदैन।
र जुन वर्गको लागि लक्षित गरेर संविधानको भावना अनुसार, सरकारको चाहिँ योजना अनुसार जुन लक्षित समुदायमा बजेट विनियोजन हुनुपर्ने हो, त्यो चाहिँ जुन गलत ढङ्गले चाहिँ विगतका दिनमा परिचालित भए त्यो गलत हो। त्यो गलतलाई चाहिँ सच्याउनुपर्छ र सही भावनाका साथ अगाडि बढाउनुपर्छ भनेर हामीले भनेका छौँ, हामी गर्छौँ पनि। तर विगतका दिनहरू त खेर गए, विगतका बजेटहरू खेर गए, लक्षित समुदायले चाहिँ त्यो लाभबाट वञ्चित भयो र हुने खानेहरूले नै घुमिफिरी त्यो राज्यबाट पाउने सुविधा, दलितको नाममा आएको सुविधालाई समेत उनीहरूले चाहिँ नि हटपेर भनौँ अथवा जालझेल गरेर खाने जुन एउटा प्रकृति छ, प्रवृत्ति छ, यो गलत हो। यसले पनि चाहिँ नि हामीले अपेक्षित सुधार चाहिँ नि ल्याउन नसक्नुको पछाडिको कारण पनि यो हो।
तपाईँ आफ्नो तवरबाट दलित उत्थानका निम्ति, दलितहरूको जीवनशैलीमा परिवर्तनका निम्ति, जीवन स्तरको परिवर्तनका निम्ति ठोस काम के के गर्नुभएको छ, ठोस पहल के के गर्नुभएको छ?
ठोस पहल मैले मेरो पहिलो कुरा त यिनै आवाजहरू मैले चाहे सदनमा होस्, चाहे तपाईँहरूको जस्तो एउटा लोकप्रिय सञ्चार माध्यमबाट होस्, यी कुराहरूलाई चाहिँ नि जनताका समस्या, आवाजविहीनहरूको समस्यालाई उजागर गर्ने काम गरेको छु। दोस्रो, यो विभिन्न तह मैले भने अघि तीनवटा तहको बिचमा समन्वय गर्ने काम मैले प्रयत्न गरेको छु र लक्षित वर्गले त्यो अधिकारबाट वञ्चित नहुन्, त्यो बजेट सदुपयोग होस् भन्ने कुरामा मेरो निगरानी रहेको छ। तेस्रो, विभिन्न किसिमका बजेट विनियोजन हुँदाखेरि यो दलित समुदायदेखि लिएर विपन्न वर्गले लाभ हुने किसिमले अहिले मैले नै 10 करोडको सिफारिस गर्न सक्ने यो मैले अवसर पाएको थिएँ अहिलेको सरकारबाट। मैले सबै शिक्षामा बजेट विनियोजन गरेको छु ताकि त्यहाँका बालबालिकाहरूले पानी चुइने छानुमुनि बसेर पढ्नु नपरोस्, एउटा राम्रो सुविधा सम्पन्न भवनमा बसेर बालबालिकाले पढाइ लेखाइ गर्न सकुन् भन्ने कुरामा मेरो ध्यान गएको छ। त्यसै गरी विभिन्न दलित आवास योजनालाई सञ्चालन गर्ने प्रयत्न गरेँ, तर दुर्भाग्यले त्यो लक्षित वर्ग त्यो भवनमा बस्न सकेका छैनन्। यो पीडादायी घटना छ। त्यस्तै सिमरौनगढमा पनि एउटा दलित अहिले भर्खरै केही समय अगाडि पुरै आगो लाग्यो, दलितहरूको चाहिँ नि आवास चाहिँ नि विहीन उनीहरू हुन पुगे। त्यहाँ चाहिँ नि प्रदेश सरकारबाट उहाँहरू गुठीको जमिनमा बस्नुभएको थियो, आफ्नो नाममा जमिन पनि थिएन। त्यसैले नगरपालिकाले जमिनको व्यवस्थापन गरेर एउटा संयुक्त आवास योजना चाहिँ नि भवन निर्माण गर्ने भनेर सिमरौनगढमा त्यो पहल भइराखेको छ। गुठीसँग पनि हामीले समन्वय गऱ्यौँ। अहिले प्रत्यक्ष देखिने काम मैले यो यो गरेँ भनेर त मैले तपाईँलाई धेरै कुरा भन्न सक्दिनँ, तर पनि उहाँहरू सामाजिक रूपबाट हर हिसाबबाट उहाँहरू पछाडि नपारिनुहोस्। उहाँहरूको पनि यो समाजमा शिर ठाडो पारेर जिउने अधिकार छ, उहाँहरू पनि यो देशको नागरिक हो। यदि समाजमा हामीले विविध किसिमबाट विभेद गरेर अवसरबाट वञ्चित गर्दै जाने हो भने शान्तिपूर्ण र सभ्य समाज निर्माण हुन सक्दैन। त्यसैले चाहे गरिब होस्, चाहे चाहिँ धनी होस्, चाहे उच्च जात होस्, चाहे निच जात होस्, जुनसुकै जात जाति धर्मावलम्बी किन नहोस्, यो मुलुक सबैको हो भन्ने भावनाको विकास गर्नुपर्छ। यो भावनाबाट म आफू सचेत छु र म मेरो नजिक रहेका अन्य जनसमुदायलाई पनि यो चेतनाबाट, यो संस्कारबाट अगाडि बढ्नुपर्छ भन्ने किसिमको मैले अभियानमा म छु।
दलित समुदायभित्र पर्ने एउटा डोम समुदाय पनि छ, जसको अवस्था अति नै दयनीय भन्दा पनि हुन्छ, हैन, जसको साक्षरता दर 7% मात्र छन्। हाम्रो राष्ट्रिय साक्षरता दर 76% छ, जुन कि डोम समुदायको 7% छ। यो भनेको एकदम दयनीय अवस्था छ।
र यो विभेदको पनि श्रृङ्खला हेर्दै जानुहुन्छ भने अन्य जातिको बिचमा त छ, तर स्वयं दलित जातिको बिचमा पनि यो विभेद रहेछ।
यो अवस्था किन आयो? डोम समुदायको उत्थानका निम्ति सरकारले किन पहल गरेनन्?
हो, डोम समुदायको सन्दर्भमा यहाँले अघि पनि भन्नुभयो, सही कुरा हो। र सबैभन्दा दलित समुदायभित्र पनि विपन्न वर्गमा डोम समुदाय पर्दो रहेछ। महरा, हजारा, अरू जात जातिहरू त्यसमा अलिकति आर्थिक रूपबाट केही उन्नति भएको पाउँछौँ।
ठिक होला, तर यो डोम समुदाय र मुसहर समुदाय भनेको अति विपन्न समुदाय हो,
हो, मुसहर समुदाय र डोम समुदायको विडम्बना के रहेछ भनेदेखि त्यो मुसाले त्यो धान खोजी गरेर मुसाले जमिन मुनि लगेको धान निकालेर खाने, खरियान बढारेर खाने, यो खालको चाहिँ नि अत्यन्त समाजमा वास्तवमा भन्नुहुन्छ भने यो एउटा ठुलो विभेदको समाजमा उहाँहरू पर्नुहुन्छ। उहाँहरूको आफ्नो घर छैन, यस्तो गोलो बाँसको टाटी बनाएको घरमा उहाँहरू बसेको अघि गौरको मैले हेरेँ, कलैयामा पनि त्यो छ, बाटोमा उहाँहरू बस्नुभएको छ। र यो एकदमै उहाँहरूको पशुपालनको चाहिँ जुन कुरा छ त्यो पनि खुला ठाउँमा चर्दाखेरि त्यो फोहोर गर्ने भएर स्थानीय तहले त्यसलाई नियन्त्रण गरेको छ।
त्यसको लागि सरकार कहाँ छ?
मैले अघि भने नि, अब हामीले प्रत्यक्ष त्यो समुदायलाई दिन सक्ने कुरा के हो त भन्दा आवासको योजना दिन सकिन्छ, उहाँहरूलाई राम्रो एउटा घर बनाएर त्यो घरमा बसोबास गराउन सकिन्छ।
तपाईहरूकैद्वारा बनाइएको नेपालको संविधान 2072 को धारा 40 को उपधारा 5 ले के भनेको छ भन्दाखेरि भूमिहीनलाई एकपटक भए पनि त्यसलाई भूमि दिने, तर त्यो संविधानमा मात्रै सीमित भयो। डोम समुदाय जस्ता समुदायले त्यसको अनुभूति गर्न सकेका छैनन्, मुसहर जस्तो समुदायले त्यसको अनुभूति गर्न सकेका छैनन्। उनीहरूको मूलभूत समस्या भनेको आवास र जमिन हो र शैक्षिक हो, जुन कि यो सरकारले दिन सकेको अवस्था छैन,
अब जमिन छैन दिन,
जसले गर्दा उनीहरूको अवस्था एकदम दयनीय छ, अति दयनीय छ।
कतिपय कुरा जमिन हामी दिनु पनि सक्दैनौँ। ठिक छ, मैले अघि पनि भने भूमि सम्बन्धी ऐन संशोधन भयो, 10 वर्षदेखि कोही त्यहाँ बसोबास गरेको छ भने उहाँलाई त्यसको चाहिँ मालिक बनाउने भनियो। तर यदि वनसीमाभित्र वन जङ्गलभित्र रहेको रहेछ भने वन ऐनले त्यसलाई चाहिँ रोक्यो। अब कतिपय कुरा ऐनहरू बाझिँदाखेरि पनि कार्यान्वयनमा समस्या आएको छ। अर्को कुरा भूमि सम्बन्धी यो व्यवस्थापन गर्नको लागि उच्च स्तरीय जुन आयोग बनेको छ यसले पनि राम्रोसँग काम गर्न सकेन।
विभिन्न समयमा विभिन्न आयोग बने, तर खै केही उपस्थित उपलब्धि नै देखिएन।
स्थानीय तहसँग समन्वय, सबै अधिकार स्थानीय तहलाई छ, त्यो बीच दुईटा निकायको बीचमा समन्वय नहुँदा त्यसले पनि प्रभावकारी काम गर्न सकेन। यो कुरा पनि म स्वीकार्छु। त्यसैले जमिन आवासको लागि चाहिँ कमसेकम ऊ देशको नागरिक हो भने उसको घर हुनुपर्छ, घर भएको स्थानको ऊ मालिक हुनुपर्छ। यसको अलावा उहाँहरूलाई हामीले दिन सक्ने कुरा के हो त भन्दा शिक्षा दिनुपर्छ, गार्जियनलाई सिप दिनुपर्छ, रोजगारी दिनुपर्छ, उहाँहरू बिरामी हुँदाखेरि औषधि उपचारको व्यवस्था गर्नुपर्छ, उहाँहरूलाई आत्मसम्मान र सुरक्षाको अधिकारको प्रत्याभूति गर्नुपर्छ। यति काम राज्यले गर्न सक्यो भने पनि संविधानका मूलभूत कुराहरू शुद्ध पिउने पानीदेखि लिएर खाद्यान्नको कुरामा पनि गुणस्तरीय खाद्यान्न, सन्तुलित आहार दिने कुरा संविधानले व्यवस्था गरेको छ। यति कुरा गर्न सकियो भने अहिले हामीले संविधानको भावना अनुसारको चाहिँ नि यो काम गर्न सकिन्छ। मैले अघि नै भने यो काम गर्न नसक्नुको पछाडि थिर सरकार केन्द्रमा नहुनु, प्रदेश सरकारहरू पनि पटक पटक परिवर्तन हुनु र स्थानीय सरकार पनि जो घर दैलोको सरकार हो ती सरकारले पनि यो संविधानमा के लेखेको छ त्यो संविधान अनुसार यी जनताले नागरिकले पाउने अधिकार के हो कार्यान्वयनको त कुरा छोडिदिनुहोस्, त्यसको ज्ञान समेत नभएको विडम्बनापूर्ण स्थिति छ। त्यसैले यो समस्याको उजागर गर्ने, यो समस्याको समाधानको लागि विषयवस्तुको पहिचान गर्ने र तत्त तहले चाहिँ नि एउटा इमान्दारिताका साथ यो समस्या म समाधान गर्छु भनेर अगाडि बढ्ने यो अवस्था चाहिँ नि मलाई लाग्छ यस्तो बहसहरूले, यस्ता सामूहिक छलफलहरूले यसले चाहिँ नि निर्धारण गर्छ र आउने दिनमा हामी यो समस्यालाई न्यूनीकरण गर्ने र एक महिनामा के भयो, 6 महिनामा के भयो, एक वर्षमा के प्रगति भयो
डोम जस्ता अनि मुसहर जस्ता अति विपन्न समुदायको जीवनशैली र जीवन स्तर कहिले परिवर्तन आउला त? यिनीहरूको जीवनशैली, यी समुदायको
मैले भनिहालेँ। यसको लागि चाहिँ केही समय त लाग्छ नि।
20 वर्ष भयो त, तर जस्ताको जीवका तिउ छ।
अब जहाँसम्म समयको कुरा छ, एउटा मानिसले कुनै निश्चित ठाउँसम्म जानुपर्छ भनेपछि त्यहाँ पुग्न मलाई कति समय लाग्छ भनेर सोद्धाखेरि त्यो जवाब दिने मान्छेले के भने, तपाईँ कसरी जानुहुन्छ, हिँडेर जानुहुन्छ कि गाडी चढेर जानुहुन्छ कि प्लेनमा चढेर जानुहुन्छ, त्यही अनुसार तपाईँको समस्या के अरे त्यहाँ पुग्ने समय निर्धारण हुन्छ भनेर भने जस्तै हाम्रो यो समस्या समाधानको लागि हामीले योजनाबद्ध ढङ्गबाट, इमान्दारीपूर्ण ढङ्गबाट जबसम्म हामी अगाडि बढ्दैनौँ, यो त 20 20को ठाउँमा 40 पनि लाग्न सक्छ। तर मेरो आशय के हो त भन्दा संविधानको भावना र मर्म अनुसार तिनै तहका सरकारले डुमदेखि लिएर हलखोरदेखि लिएर जति पनि यो
अति विपन्न समुदाय,
सीमान्तकृत र विपन्न समुदायको चाहिँ जीवन स्तर उठ्नको लागि योजना बनाउनेहरूले, योजना आयोगमा बस्ने पदाधिकारीदेखि लिएर सम्पूर्ण हामी तलदेखि माथिसम्मका जनप्रतिनिधिहरू यो विषयमा संवेदनशील भएर योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ अनि तब मात्र यो समस्या समाधान हुन सक्छ।
यो कुरा भन्दै गर्दा योजनाको रूपमा ल्याउनुपर्छ, कार्यक्रमको रूपमा ल्याउनुपर्छ भन्दै गर्दा हाम्रो मध्य प्रदेशमा 136वटा नगरपालिका छ। 136वटा नगरपालिका मध्ये कुनै एउटा यस्तो नगरपालिका छैन कि जसले दलित सशक्तिकरणका लागि, दलितहरूको उत्थानका लागि विशेष किसिमको बजेट कार्यक्रम ल्याएको होस्। त्यस्तो कुनै पनि नगरपालिका देखिएको छैन। 136वटा छ, 136वटा मध्ये एउटा पनि त्यस्तो नगरपालिका छैन कि जसले दलित सशक्तिकरणको विशेष बजेटको छुट्याएको होस्। किन
छुट्याउनु पर्छ। मैले अघि पनि भने,
त्यस्ता नगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासनिक अधिकृतले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म भन्न चाहन्छु, संविधानमा पनि व्यवस्था गरिएको छ, चाहे त्यो देशभित्र होस्, प्रदेशभित्र होस्, पालिका तहमा होस्, त्यो पालिकामा बसोबास गर्ने सम्पूर्ण नागरिकले त्यो बजेटबाट लाभ लिने अवसर दिनुपर्छ। दिगो समस्याको दिगो समाधानका चाहिँ नि योजनाहरू तर्जुमा गरिनुपर्छ। उनीहरूको सामाजिक शैक्षिक अवस्था कसरी माथि उठ्छ भनेर ती सबै बालबालिकाहरूलाई चाहिँ नि शिक्षामा जाउन्। पढ्ने उमेरका बालबालिकाहरू पढ्ने समयमा स्कुल बाहिर नहुन्, यो मात्रै भावना राखेर चाहिँ नि सबै बालबालिकालाई स्कुल हाताभित्र ल्याउने वातावरण सिर्जना भयो भने होला यो समस्या तत्काल समाधान नहोला, तर यसले 10 वर्षमा दिने परिणाम ठुलो हुन्छ। त्यसैले म सबै जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू संविधान मूल कानुनको भावना अनुसार चल्नुहोस् र लक्षित वर्गमा त्यो बजेट विनियोजन गर्नुहोस्। त्यो कनिका छरे जस्तो गरेर बजेट छर्ने होइन, त्यसले चाहिँ नि दिगो समाधान हुने किसिमबाट, जनताको जीवन स्तर माथि उठ्ने किसिमबाट, चेतना स्तर माथि उठ्ने किसिमबाट र एउटा नागरिकलाई नागरिक भएपछि चाहिने न्यूनतम आवश्यकताहरू पुरा गर्नको लागि तपाईँहरूलाई संविधानले अधिकार दिएको छ, त्यो परिधिभित्र रहेर गर्नुहोस्। स्थानीय मात्र होइन, प्रदेश सरकारले पनि त्यो काम गरोस् र केन्द्रमा पनि यहाँले उठाउनुभएका कतिपय कुराहरू योजना आयोगले पनि योजना तर्जुमा गर्दा ती सीमान्तकृत जनताहरू जो आज चाहिँ नि गरिबीको रेखामुनि रहेका जनताहरू छन्, त्यो जनताको जीवनस्तरमा त्यसलाई न्यूनीकरण गर्दा केपी ओलीको चाहिँ अघिल्लो सरकार हुँदा त्यो 18% रहेको थियो समग्रमा गरिबीको रेखामुनि रहेका जनता। अब त्यो घट्नुको सट्टा अहिले 2% बढेर गएको छ। यसले के देखाउँछ भने हामी उकालो लागिरहेका छैनौँ, हामी ओह्रालो लागिराखेको अवस्था छ। यस्तो अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद।
मलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि यो लोकप्रिय स्पेस टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, डोम समुदायले सरकार र समाजसँग केवल एक अनुरोध गर्दछ, गरिबी र छुवाछुतको परम्परालाई अन्त्य गरौँ, भूमि, आवास र शिक्षा प्रदान गरौँ र हामी सबै मिली यो समुदायलाई आत्मसम्मान सहितको जीवन बिताउन मद्दत पनि गरौँ। हस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। अर्को हप्ता हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।